त्यसपछि पिङ्क कलरहरू छ। म आज गएर सबै देखाउने छु पसलबाट तपाईँहरूलाई। अनि त्यत्तिकै लगाएको कि मैले यो लगाउन मिलेर लगाएको चाहिँ होइन, त्यत्तिकै सिकेको के साडी लगाउनलाई। यस्तो छ यी साडी लगाउने तरिका, फेरि हेर्नु है। अब साडी लगाउन सिकाउँछु अब म तपाईँहरूलाई फेसबुकबाट टक्क लाएर यस्तरी पुरै देखाइ तिर्सनाले भन्ने अब कुरा आउने भयो, किनभने भित्रपट्टि मैले उ पनि लगाएको छुइनँ कि, पेटिकोट भन्छ नि पेटिकोट, त्यत्तिकै लगाउने। एकछिन पर्खनुहोस् है, त्यतापट्टि फर्केर लगाएर म आउँछु, किनकि फेरि त्यहाँनिर सबै देखेपछि फेरि अर्को कुरा हुन्छ। यहाँ कस्तो नमिल्दो रहेछ साडी लगाउनलाई, जान्दै नजानी रहेछु म त भनेको। जेपिटी क्या, जेपिटी साडी लगाउन जान्दै, जेपिटी साडी लगाउँदैछु मैले आज। जेपिटी हो जेपिटी, जस्ट के त्यत्तिकै। मेरो पसलमा यो साडी चाहिँ लिएर आएको छु मैले अहिले, यस्तै यस्तै टाइपको सिफन टाइपको, अरू अरू कलरको। यो चाहिँ ब्ल्याक रेड कलरको हो। अनि यो चाहिँ एउटा बहिनीले पहिले लगाइसक्नु भएको छ, अनि भाडामा मात्रै दिन्छु यसलाई चाहिँ। म आफै पनि लगाउँछु, प्रोग्रामहरूमा लगाउन सक्नुहुन्छ भाडामा चाहिँ। तर अब बहिनीहरूको लागि अब किन्नको लागि चाहिँ नयाँ किन्नुपर्छ हजुरहरूले, लगाइसकेको होइन। यो त मैले लगाएर थोत्रो बनाइसकेँ, भाडामा मात्रै हुन्छ। अनि पसलमा अरू सिफनको साडीहरू पनि छ मसँग। म घरमै छु, पसल जाँदैछु जान चाहिँ अहिले। अनि घरबाट पसल गएर अहिले आज चाहिँ म सामानहरू बेच्ने कोसिसमा छु पसलमा गएर। तर मलाई त्यति आउने त होइन क्या साडी लगाउनलाई, त्यति कोसिस मात्रै हो क्या। पेटीकोटै लगाएको छुइनँ। अब आज पसल जाँदैछु म, मेरो धेरै साडीहरू आएको छ पसलमा अहिले। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ बेच्नुपर्छ मैले अब साडी, को कसलाई साडी चाहिन्छ दिदीबहिनीहरू पनि आउनु सक्नुहुनेछ। मैले चाहिँ यो पेटिकोट सेटिकोट लगाएर व्यवस्थित ढङ्गले लगाइनँ, जेपिटी तरिकाले लगाएँ होइन, किनभने मेरो पाराले लगाएँ भनौँ न, केही पनि छैन नि त मसँग अहिले उहरू यहाँनिर पसलमा। अब यहाँ म त जति अब आउँछ बेच्ने हो म त होइन, सामानहरू आफै लगाउने भन्दा नि उयो देखाउने मात्रै अलिअलि लगाएर आफू। अहिले चाहिँ म चाहिँ पसलमा गएर अब सामानहरू बेच्नुपर्छ। हेर्ने मान्छेहरूको जाडी नै छ, किनभने साडी लगाएको छु नि त मैले आज, त्यही भएर जहिले नै वान पिस लगाइरहेको थिएँ, आज साडी लगाएको भएर सबैजनाले चाहिँ मलाई चाहिँ good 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 job good job भनेर हेर्नु होला नि त, किनभने साडी बेच्छु पनि लगाउँछु पनि, अनि त्यही भएर गुड जब भनेर मात्रै होला नि त, होइन र? पर्नु चाहिँ यहाँनिर यो मोबाइल अडेन क्या, त्यही भएर अब बल्ल अडाएँ मैले मोबाइल। ला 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 ला, मेरो पसलमा यो साडी छ, तपाईँहरूलाई चाहिएको छ भने दिदीबहिनीहरू आउन सक्नुहुनेछ। पसलको मैले वेबसाइट बनाएर सबै फोटोहरू पनि खिचेर हाल्दैछु। पसल पनि जाँदैछु, जस्ट मैले तपाईँहरूलाई लगाइदिएको मात्रै हो, देखाइदिएको मात्रै हो क्या, यस्तो मिलाएर लगाएको होइन। ए फुत्किसक्यो यताबाट, ऊ भित्रको परै देखिसक्यो, पेटिकोट सेटिकोट छैन। हेर्नु न मेरो साडी लगाउने स्टाइल, यस्तो नि हुन्छ त साडी लगाउने स्टाइल। कोच्ने कोच्ने, ला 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 ला, एकछिनै पुग्नुहोस्, सबै फुत्क्यो। ला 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 ला, मेरो तिर्सनाको स्टाइल साडी लगाउने, तिर्सना बुढाथोकीको आफ्नै स्टाइल साडी लगाउने, तिर्सना बुढाथोकीले साडी चाहिँ बेच्ने, लगाउन चाहिँ नजान्ने, यस्तो पनि हुन्छ। अब म लगाउनलाई पुरै सिक्नेवाला छु। कतिजनाले हेर्नु भएको छ मलाई साडी लगाएको मेरो, पक्कै पनि लेडिजहरू पनि हुनुहुन्छ यहाँ। अब लेडिजहरूले मलाई साडी लगाउन सिकाइदिनुहोस् है, अब एउटा लेडिजले आएर अरे क्या। ल यहाँ त नाइटोबाटै छिराउने हो यो पक्कै पनि। अनि यस्तो हुन्छ, मेरो दिदीहरूले लगाउँदाखेरि यस्तो गरेर तान्नुहुन्थ्यो क्या, मेरो दिदीहरू कस्तो मजाले साडी लगाउनुहुन्छ नि त, यस्तो यस्तरी तानेर यहाँ हाल्नुहुन्थ्यो। अब मैले पनि सक्छु पक्कै पनि। सुटिङमा अर्कै लगाइदिन्थ्यो। अब नेपाल जाँदैछु छिट्टै म, नेपालमा आएर चाहिँ सुटिङहरू थुप्रै गीतहरू गर्दैछु मैले। अब उतातिर त लगाउने मान्छे, मेकअप गरिदिने मान्छे सबै हुन्छ, आनन्द। यतातिर मैले अब बेच्न थालेपछि खास लगाउनु त आफूले सिक्नु त पर्छ, मलाई थाहा छ होइन। अब डान्स गरेर देखाउँछु तपाईँहरूलाई म। ल ब्याग खस्यो खस्यो खस्यो। ल ल ल ल कुन गीतमा डान्स गरौँ भन्नुहोस्। 9जनाले हेरिरहनु भएको छ साडी लगाएको। महेश दाइले तिर्सना भन्नुभएको रहेछ, अधिवक्ता महेश दत्त भट्ट हाम्रो लयर दाइले, अधिवक्ता दाइले चाहिँ। अनि त्यसपछि को कोले कमेन्ट कसैले पनि गर्नुभएको छैन अरूले चाहिँ। सञ्जयले चाहिँ ओ my God भन्नुभएको छ, अरूले त कमेन्ट चाहिँ गर्नुभएको छैन। सरस्वती काजी सरोज लाज छैन कि कस्तो हो केटी के अरे के भन्नुभयो, नराम्रो कमेन्ट गर्नुभएको छ। नराम्रो भन्नु त लाज छैन तँलाई भन्नु खोज्नुभयो होला नि त्यो लुगा लगाएको देखाएर। अनि त्यसपछि अरू त खासै देखिन्न, 1000जनाले मलाई हेर्नुभयो देखियो। साडी लगाएको, साडीमा केटीहरू ल न साडी लगाउँदा मलाई के को लाज भने, वान पिस लगाउँदा नि लाज छैन अरे, साडी लगाउँदा नि लाज छैन अरे। अनि मैले चाहिँ लाउनु के भने कि साडी त मेरो पसलको साडी हो यार, मेरो पसलको याद गर्न लगाएको, मार्केटिङ गर्न लगाएको, पसल जानु लाग्छु, पसलमा बेच्ने मसँग यो साडी छ भनेर देखाउनलाई हो मैले एड गरेको। खास यो मेरो यहाँ बसिरहेको घर पनि रेन्टमा पनि छ मेरो। खास त मैले यति धेरै कुरा गर्छु, तपाईँहरू चाहिँ खालि मेरो सेक्सी सेक्सी फोटो र भिडियोमा मात्रै अल्झेर बस्नु हुँदो रहेछ। मैले देखाउन खोजेको के हो, मेरो मेन कारण के हो, मेरो मेन कुरा के हो, मैले त मेन त साडी देखाउन खोजिरहेको छु नि त होइन। मेरो पसलमा छ किन्न आउनुहोस् भन्नलाई। अरू कलरको छ, ब्ल्याक कलरको पनि छ सिफनको साडीहरू। हेर्नुहोस्, खास त मैले मार्केटिङ गरेको हो क्या यो, तपाईँहरूलाई देखाएको हो क्या, तपाईँलाई थाहा छैन नि त के के पाउँछ तृष्णाकोमा भन्ने कुरा।